सुन्दर मकालो हिमालले चिनिने एउटा सङ्खुवासभा जिल्लामा पर्दछ। म हाल काठमाडौँ कपनबाट हो। मेरो रुचि भन्नुपर्दा म समाजसेवी, मलाई चाहिँ समाजसेवी गर्न एकदम मनपर्छ र समाजसेवीमा आबद्ध पनि छु। र जति पनि विकट ठाउँमा बसेका दिदीबहिनी, पिछडेर बसेका दिदीबहिनीहरूलाई चाहिँ उनीहरूलाई हर कुराको साथ र सपोर्टका साथ अगाडि बढाउने मेरो इच्छा। धन्यवाद।
जनजाति 2024को विजेता माया घले, माया गुरुङ उर्फ फुलमाया गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ 2024को विजय विनर हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिले त म एकदमै शुभकामना र धन्यवाद दिन चाहन्छु। र तपाईँलाई अब मेरो प्रश्न भनेको चाहिँ, अब तपाईँ एउटा विजय हुँदै गर्दाखेरि सङ्खुवासभा तमु समाजको एउटा सदस्य पनि रहिसक्नु भएको छ र अब तपाईँले सङ्खुवासभा तमु समाजको लागि तपाईँको दृष्टिकोण कस्तो रहनेछ र तपाईँ कसरी अगाडि बढ्नुहुन्छ सङ्खुवासभा तमु समाजलाई लिएर?
नमस्कार, फर्स्ट अफ अलमा त यहाँलाई धन्यवाद। म चाहिँ अहिलेको यो 2000 मिसेस एन्ड मिस इन्डिजिनियसको 2024को विनर हुँदै गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ म के गर्न चाहन्छु भने, म एउटा त सङ्खुवासभा जिल्लाको तमु समाजमा एउटा समाजमा आबद्ध भएर काम गरि नै रहेको छु र मैले अब आउने दिनहरूमा चाहिँ समाजको लागि अझै पनि योभन्दा राम्रो साथ र उहाँहरूलाई साथ र राम्रो काम गरेर अगाडि बढ्ने मेरो एकदम प्रतिबद्धता।
ओके।
त्यसपछि चाहिँ मेरो आफ्नै करियरतिर पनि फोकस, होइन?
तपाईँ अब सम्भवतः अब तपाईँ अब एउटा विजयी भइसकेको मान्छे होइन?
हजुर।
तपाईँले ताज पहिरिसक्नु भएको छ। तपाईँ पक्कै पनि आउँदो दिनहरूमा तपाईँलाई तपाईँको सेड्युलहरू पक्कै पनि एकदमै बिजी मारामार नै भएको होला, रहेको होला।
हजुर।
र त्यो हुँदाहुँदै गर्दा तपाईँ अब कार्यक्रमको सेड्युलमा बिजी रहँदै गर्दा पनि सङ्खुवासभा तमु समाजको कार्यक्रमहरूमा कतिको इन्भल्भ गर्न चाहनुहुन्छ तपाईँ?
एकदमै धेरै। पहिले मात्रामा धेरै कम थियो भने अब झन् यो जिम्मेवारी भइसकेपछि चाहिँ मैले झन् मेरो सङ्खुवासभा तमु समाजलाई चाहिँ धेरै मात्रामा इन्भल्भ भएर उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने मेरो इच्छा छ, होइन? जति पनि पहिले मैले उहाँहरूलाई साथ दिँदै आएको छु, होइन?
यसको मतलब तपाईँको पहिलो स्टेज भनेको चाहिँ सङ्खुवासभा तमु समाज नै रह्यो, होइन?
एकदम, एकदम, एकदम।
हो। भने अब तपाईँको आउँदो दिनहरू, जस्तै अगाडि बढ्नुपर्ने दिनहरू, जस्तै मिस इन्डिजिनस 2024को तपाईँ विजय हुँदै गर्दाखेरि पक्कै पनि मिस इन्डिजिनस 2024को एसके इन्टरटेनमेन्ट भन्ने आयोजक हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई केही क्राइटेरियामा राख्नु भएको होला, तपाईँलाई कहिलेसम्म के गर्ने, के के गर्ने भन्ने कुराहरू उहाँले सेड्युल दिइसक्नु भएको छ होला। के छ तपाईँको
त्यसको बारेमा चाहिँ अब आज हाम्रो यो सक्सेस पार्टी हो, होइन, अब सम्पन्न भयो। अब यो हुँदै जाँदा चाहिँ उहाँहरूको कार्यभित्र रहनु पर्दा चाहिँ अब यही सीमित मात्रामा यो गर्नुपर्छ भन्ने त छैन। र पनि उहाँहरूलाई अब जस्तै म एउटा समाजसेवामा आबद्ध हुँदै म यो ठाउँसम्म आइपुगेँ नि, होइन?
हजुर।
उहाँहरूलाई पनि मैले कसरी साथ दिनुपर्ने हो। आजसम्म म एकदम बिजी नै छु, होइन?
हो।
भोलिको दिनमा योभन्दा म बिजी रहनेछु।
एक्ज्याक्टली।
र म यो समाजलाई यो पनि भन्न चाहन्छु कि मेरो एउटा सङ्खुवासभा तमु समाजको लागि मात्रै म लागि परेर काम गर्ने भन्ने मेरो एउटा धारणा होइन।
होइन, होइन।
मैले मेरो यो जति पनि मेरो विश्व नेपालभरि नै रहेको हर समाज, होइन?
हो।
अझ म चाहिँ के भन्न चाहन्छु भने जति पनि दुर्गम क्षेत्रमा पिछडेर बसेका दिदीबहिनीहरू हुन्छ नि, विवाहित दिदीबहिनीहरू, कुनै दिदीबहिनीहरूले के भने हुन्छन् भने म केही गर्न सक्दिनँ, म अगाडि बढ्नको लागि चाहना हुन्छ, तर उहाँहरूले एउटा प्लेटफर्म पाएको हुँदैन क्या।
हो, हो। हो।
त्यसको लागि चाहिँ हामी पछाडेर नबसौँ, यो भन्न चाहन्छु, होइन?
हो।
आफूले इच्छा लागेर आफूले सङ्घर्ष मिहिनेत गर्यो भने सफलता चाहिँ प्राप्त अवश्य हुनेछ।
यसको मतलब तपाईँले भन्नु खोज्नु चाहिँ एउटा सूचना पनि दिन चाहनुहुन्छ, होइन तपाईँले?
एकदम, यो सूचना पनि हो।
जति पनि हाम्रो विवाहित दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरू तपाईँहरूलाई केही समस्या पर्छ, पिरमार्का पर्छ भने तपाईँहरू निश्चिन्त भएर चुप्प लागेर एकातिर फर्केर नबस्न पनि अगाडि बढ्नुपर्छ, अगाडि बढेर आवाज उठाउनुपर्छ भन्ने कुरा पनि तपाईँले।
महिला नबस्नु होला। र अर्को कुरा के भने जति पनि पिछडेर बसेका दिदीबहिनी हुनुहुन्छ नि समाजमा, अलिकति त्यस्तै परेको दिदीबहिनीहरूलाई चाहिँ म उहाँहरूलाई क्या हातेमालोको साथ अगाडि बढाउने कोसिस पनि गर्दछु। मैले मेरो जनजाति दिदीबहिनीलाई मात्रै भनिनँ क्या, समग्रमा सबै महिला दिदीबहिनीहरूलाई, नेपालको दिदीबहिनीहरूको
त्यो चाहिँ तपाईँले एउटा ताज पहिरिँदै गर्दा चाहिँ अब जनजातिको ताज पहिरिनु भएको छ, तर तपाईँको सोच चाहिँ म जनजातिबाट मात्रै ताज पहिरेको छु र मैले जनजातिलाई मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन।
हजुर, होइन? हजुर। होइन, होइन, मेरो जनजाति दिदीबहिनीलाई मात्र नभएर समग्रमा
हो। समग्र नेपालको दिदीबहिनीहरूलाई चाहिँ समेट्न भने तपाईँलाई एसके इन्टरटेनमेन्टले अहिलेसम्मको स्केड्युल अब त्यस्तो छैन भने पनि अब हाम्रो अहिले काठमाडौँमा यो सिजन हो, यो ब्युटी पेजेन्टको एकदमै मारामारी जहिले पनि कार्यक्रम भइराखेको हुन्छ।
लागि हो, एकदम
यसमा तपाईँलाई पक्कै पनि अब तपाईँलाई इन्भाइट हुन्छ, तपाईँ त्यहाँ जानुहुन्छ, तर तपाईँले त्यहाँ जाँदै गर्दाखेरि तपाईँले त्यहाँबाट प्राप्त गर्नुभएको शिक्षाले चाहिँ तपाईँको अगाडिको आउने क्यारियरहरूलाई चाहिँ तपाईँले कसरी बढाउनुहुन्छ अथवा त्यसबाट प्राप्त गरेको अनुभवले चाहिँ तपाईँ कन्फिडेन्स मात्रै हुने हो कि तपाईँले त्यसलाई युटिलाइज पनि गर्न लगाउनुहुन्छ?
होइन, जस्तै जसरी मैले यो ठाउँसम्म आउने मौका पाएँ, मलाई जुन यो ठाउँसम्म आउने मौका दिनुभएको चाहिँ म चाहिँ फर्स्ट अफ अलमा त मैले अलिकति अगाडि भन्नुपर्ने कुरा छुट्याएँ।
हजुर।
एसके इन्टरटेनमेन्टका प्रोभाइडर शान्तकुमारी लामाज्यू र मलाई यो ठाउँसम्म सिकाएर हर कुरा सिकाइ होइन, मैले नजानेको कुरा बिर्सिएको कुराहरू होइन सिकाउँदै ल्याउनु हुने मेरो रोजिन शाक्य गुरुज्यूलाई उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
हजुर।
र अबको दिनहरूमा चाहिँ म जस्तै पिछडिएर मतलब म पिछडिएर मतलब अब हामी महिला एउटा दिदीबहिनी घरमै मात्रै बसेर बसेका दिदीबहिनीहरू चाहिँ अगाडि बढ्न एकदम प्रोत्साहन गर्दछु उहाँहरूलाई होइन, हर कुरामा साथ सपोर्टको साथ अगाडि बढाउने। र यो कुनै कुनै यस्तो प्लेटफर्महरू आउँछ कि यस्तो हुन्छ कि ममा भएको एउटा क्षमता थियो नि मसँग होइन, पहिले मैले प्रोफेसनल गर्न सकेको थिइनँ, अहिले आएर सकेँ होइन। अब पहिले म यतिको पनि मजाले बोल्न नसक्ने मान्छे हो होइन, त्यो चाहिँ किनभने बोल्न त सक्थेँ तर अलिकति हुन्छ नि नर्भस हुने, अहिले चाहिँ कन्फिडेन्ट नहुने।
कन्फिडेन्ट थिएन, तपाईँको बिल्डअप भयो होइन?
यो ठाउँमा हजुर, यो ठाउँमा आइकन चाहिँ मलाई कन्फिडेन्ट एकदम पनि छ होइन, हर कुरा नजानेको कुरा मैले सिक्ने मौका पाएँ। र अब आउने क्षणहरूमा अब यो कुनै कार्यक्रमबाट मैले सिकेको कुराहरू चाहिँ म जस्तो दिदीबहिनीहरूलाई उहाँहरूलाई सिकाउने, साथै उहाँहरूलाई कुन कुरामा अगाडि बढाउने भन्ने कुराको साथ र सपोर्ट चाहिँ एकदम दिन तयार छु।
भने तपाईँमा यो एउटा तपाईँमा यो क्यापेसिटी हो अथवा तपाईँको यो अटोमेटिक गुण हो? तपाईँले यो जुन आज विजय प्राप्त गर्दै हुनुहुन्छ, तपाईँको मेहनत हो अथवा तपाईँको अटोमेटिक तपाईँले पाएको गुण हो, के भन्नुहुन्छ तपाईँ?
हजुर। यो अटोमेटिक पाएको गुण भन्दा पनि एउटा मेहनत पनि हो। सबैभन्दा फर्स्ट अफ अल त मान्छेमा गुण सबैमा हुन्छ, तर त्यो गुणलाई बाहिर ल्याउन सक्नु पर्यो होइन। मसँग गुण भएर मैले लुकाएर राखेको कुरा हो अहिलेसम्म होइन, तर मसँग थियो। मैले यो प्लेटफर्मसम्म ल्याउनको लागि मलाई कसैले साथ दिनुभयो, मेरो परिवार, मेरो दिदीहरू हुनुहुन्छ होइन, अनि मेरो समाज सबैभन्दा फर्स्टमा त मलाई समाजमा त अब मैले मेरो भन्ने कुरा राख्ने व्यक्त गर्ने ठाउँै छैन। उहाँहरूलाई धेरै धेरै उहाँहरूबाट हर कुराको साथ र सपोर्टले गर्दाखेरि आज ठाउँ योसम्म आउन म सफल पनि भएको हो।
तपाईँको लागि मैले देखेँ होइन, तपाईँको लागि स्पोन्सर एउटा कार्ड, जुन स्पोन्सर कार्डको लागि तपाईँलाई सङ्खुवासभा तमु समाजको तर्फबाट मात्रै नभएर सङ्खुवासभा तमु समाजको अग्रज दाइहरू जस्तै नारायण गुरुङ, सिआई नारायण गुरुङ, उहाँले पनि एउटा स्पोन्सर कार्ड दिनुभएको छ। त्यस्तै गरेर रामचन्द्र गुरुङज्यू र पूर्ण कुमार गुरुङज्यू अनि प्रवीण मेगी गुरुङज्यू लगायत हाम्रो डम्बर मेगी गुरुङज्यू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँहरूलाई त मैले भनिहालेँ नि होइन, उहाँहरूलाई चाहिँ यो मेरो मैले उहाँहरूले जति पनि मलाई साथ सपोर्ट दिनुभएको छ होइन, उहाँहरूलाई म धेरै धेरै एकदम आभार र एकदम नमन र के अरे धन्यवाद दिन चाहन्छु। यो ठाउँसम्म मलाई म एउटा सङ्खुवासभाको चेली हुनाको कारणले गर्दाखेरि पनि एउटा समाजमा आबद्ध भएर समाजको भित्रको एकजना
सङ्खुवासभा तमु समाजको अग्रज दाइहरू जस्तै नारायण गुरुङ, सिआई नारायण गुरुङ, उहाँले पनि एउटा स्पोन्सर कार्ड दिनुभएको छ। त्यस्तै गरेर रामचन्द्र गुरुङज्यू र पूर्ण कुमार गुरुङज्यू अनि प्रवीण मेगी गुरुङज्यू लगायत हाम्रो डम्बर मेगी गुरुङज्यू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँहरूलाई त मैले भनिहालेँ नि होइन, उहाँहरूलाई चाहिँ यो मेरो मैले उहाँहरूले जति पनि मलाई साथ सपोर्ट दिनुभएको छ होइन, उहाँहरूलाई म धेरै धेरै एकदम आभार र एकदम नमन र के अरे धन्यवाद दिन चाहन्छु। यो ठाउँसम्म मलाई म एउटा सङ्खुवासभाको चेली हुनाको कारणले गर्दाखेरि पनि एउटा समाजमा आबद्ध भएर समाजको भित्रको एकजना एउटा महिला बहिनी चाहिँ यसरी जाँदै हुनुहुन्छ एउटा यस्तो कार्यक्रममा भनेर उहाँले साथ सपोर्ट दिनुभयो नि। उहाँहरूको साथ सपोर्टले र सबै तपाईँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि पनि म यो ठाउँ आउन चाहिँ सफल भएको हो।
ल ल, अन्त्यमा अब तपाईँले अब उहाँहरूलाई धन्यवाद दिइसक्नु भएको छ र तपाईँको सङ्खुवासभा तमु समाजको आमा समूहमा तपाईँ आबद्ध हुनुहुन्छ र सङ्खुवासभा तमु समाजको आमा समूहबाट चाहिँ के तपाईँलाई साथ सहयोग आयो कि आएन?
हजुर हजुर, उहाँले अब सकेसम्ममा उहाँले गर्नुभएको हो होइन। आमा समाजलाई त छँदैछ, मैले एकमुष्टमा मेरो आमा समाज मात्रै भनेन, मैले तमु समाज सङ्खुवासभा तमु समाज एकमुष्टमा सबैलाई समेटेँ। उहाँहरूलाई मैले आमा समूह मात्रै पनि छुटाउँदिनँ, मेरो एउटा मूल समिति मात्रै पनि छुटाउँदिनँ होइन। एकमुष्टमा आबद्ध गरेर उहाँ सबैबाट साथ र सपोर्ट पाएको कारणले गर्दाखेरि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you.
यति राम्रो कसको छोरो भएमा त एकहोरो, यति राम्रो कसको छोरो भएमा त एकहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।